साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को खालको भिडियो बनाउँदैछु भनेदेखि म चाहिँ हाम्रो यो रवि लामिछानेको भिडियो बनाउँदैछु। किन रवि लामिछाने धेरै भयो कारण यसमा चाहिँ उनीहरूलाई जेलमा थुनेको धेरै वर्ष भयो। म त के भन्न चाहन्छु भने धेरै वर्ष भनेर धेरै अब वर्षै भनौँ न, महिना त भइसक्यो वर्ष। किनभने साँच्चीकै उहाँले क्राइम गरे हो त? मलाई यसमा दो मन पऱ्यो। क्राइम नगरे भए किन थुने त यसरी? उसले क्राइम केही नगरे कसरी थुने त? ऊ अब एउटा कुरा भन्दैछु है, चाहे रिसाउ चाहे खुसाउ साथीहरू होइन, कोही रविको पक्ष होला धेरै जसो, कोही नहोला होइन। म पनि कुनै बेला रविको पक्ष थियो, अहिले पनि छु। मैले त्यस्तो भन्नु खोजेन, पक्षमा छु। र मैले चुनाव गर्दाखेरि चाहिँ त्यहाँको गणेश सिंह अहिले उस छ नि, हो गणेश हो, उसलाई चाहिँ मैले भनौँ न जिताएको त्यहाँको इन्चार्ज बालाजु व्हाइटको। मलाई लाग्थ्यो किन, मलाई अरूहरूले पहिला भन्थ्यो रवि ठिक छैन, रवि त पत्रकार हुँदाखेरि यसले चाहिँ जस्तै भनौँ न कसर हुन्छ नि ठुल्ठुलो खानी, नेपालमा त बलुवाको ढुङ्गाको गिट्टी बनाउने के, त्यहाँ गएर चाहिँ लाइसेन्स हुँदैन तिनीहरूको ठुल्ठुलो कन्ट्र्याक्ट, म मिडियामा भनिदिन्छु यति भनिदिन्छु उता यस्तो भनिदिन्छु 2 लाखले 4 लाखले भनेर यसरी पैसा चाहिँ खान्थ्यो अरे के रविले चाहिँ, रवि लामिछानेले यसरी पैसा खान्थ्यो अरे। अनि कुन एउटा त्यो हेटौँडा कुन सिमेन्ट कालो कुन सिमेन्ट त्यसको पैसा नि 5 लाख रुपियाँ खाएर रहेछ, त्यसरी पैसा खान्थ्यो अरे। मैले त पहिला विश्वास लाग्ने, अनि पछि आएर यो हल्ला धेरै धेरै बढ्दै गयो होइन, अरू अरू पनि समाचार आउँदै गयो नयाँ नयाँ, मैले अरूको मान्छेको मुखबाट पनि सुनेँ होइन। अनि मैले एक दिन आफ्नै कानले पनि सुनेँ क्या, त्यो पार्टीमै म नि थियो नि त त्यतिखेर, म नि पार्टीमै लागिरहेको थिएँ होइन। अब रवि आयो, रविले केही गर्ला युवाहरूको लागि त केही गर्ला, भविष्यमा युवाहरूको लागि केही गर्ला होइन, रोजगारी दिलाला यताउति होला भनेर खै त लास्टमा मैले थाहा पाएँ कि रवि चाहिँ कसैको लागि आएन, जनताको लागि गर्छु भन्ने, तर आफ्नै स्वार्थको लागि आएको रहेछ क्या। त्यही भएर त ऊ दुई दुईचोटि गृहमन्त्री हुँदा के गरे, म गृहमन्त्री भएको कसको के केसमा भन्थ्यो नि त्यो रेप भएको थियो नि हो, 24 घन्टामै म त के अरे मान्छेलाई खोजेर ल्याउँछु भने खै त भुत्रो खोजेर ल्याए, के गर्यो? केही गरेन हो किन? मान्छे यस्तो हुन्छ कि नेताहरू बनेपछि नेताहरूको भनेको यो छ नि, यो त मेरो जुङ्गा भइहाल्यो, दारा है, हात्तीको दारा भने जस्तै दुईवटा दारा हुन्छ, एउटा देखाउने, त्यो देखाउने दारामा विश्वास गर्छ जनताले, अर्को भित्र पनि अर्को दारा हुन्छ यिनीहरूको, त्यो हामीले देखा हुँदैन हो। त्यस कारणले गर्दाखेरि नेताहरूले एउटा बोल्छ अर्को गर्छ, देख्नु भएन? जो चाहिँ भ्रष्टाचार गर्ने भनौँ सबभन्दा धेरै भ्रष्टाचार गर्ने तिनवटा नेताहरू छ, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड। प्रचण्डले त गृहमन्त्री बनाएको हो रविलाई, पहिला जाँदैन भन्थ्यो, त्यतिखेर भनौँ न डट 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 मलाई पनि के समथिङ एउटा के पद सद यताउति दिन्छु भन्थ्यो, मैले त केही वास्ता नै गरेन त्यतिखेर, मैले के बदलाव होला कि भनेर आएँ। म त्यतिखेर अब लगभग लगभग बाहिर पनि जाने प्रोसेस भइरहेको थियो, त्यो पनि मैले गरेर जित्छ भने त जितोस् न त भनेर मैले केटाहरू खटाएर जित्यो पनि जित्यो है। पछि फेरि मैले थाहा पाएँ कि त्यस कारणले गर्दाखेरि रवि पनि राम्रो मान्छे होइन रहेछ भनेर। पहिला मैले कति भिडियो बनाएँ होइन, रवि राम्रो मान्छे हो, रवि राम्रो मान्छे हो भनेर मैले पार्टी पनि सक्छु। अहिले चाहिँ उसलाई किन, ऊ राम्रो मान्छे भए, देश बनाउन आएको मान्छे भए उसलाई किन थुन्यो त? किन अहिलेसम्म निक्लिन त मुद्दा, अहिलेसम्म किन निक्लिन त? नत्र भए पैसा रविले ल्याएकै हो, गोर्खा मिडियाबाट ल्याएकै हो, फाइनेन्सबाट पैसा चलाएकै हो, र अरूलाई के के मुद्दा लगाइरहेछ। सबभन्दा के अरे मन्त्री धेरै हुँदाखेरि ऊ जस्तै मन्त्री बनाएको थियो नि रवि, सबभन्दा भिजिट भिसामा ऊ बाहिर गयो अरे कि, अब कुरा बुझ्नु, बाहिर विदेशमा अब के के लागि गयो, कसको लागि गयो, कतिजना मान्छे बाहिर गयो, त्यो हामीलाई केही थाहा छैन होइन। म त के भन्नु चाहन्छु भने गृहमन्त्री हुँदाखेरि रवि चाहिँ छानबिन गर्दाखेरि चाहिँ गृहमन्त्री कतिचोटि बाहिर गयो भन्दा धेरैचोटि, अरूभन्दा मन्त्रीभन्दा धेरैचोटि बाहिर गएको छ। अब मान्छे लग्यो कि लगेन त्यो केही थाहा छैन। किनभने यति कुरा याद गर्नु है, म तपाईँलाई डिटेलली आज बताउँदैछु। कतिले मलाई गाली गर्छ होला होइन, कतिले मलाई मुख पनि छाड्छ होला, छाडोस् मुख छाडेर गाली गर्थ्यो मलाई ड्याम केयर के मात्रै होइन। म के भन्छ भने पत्रकारमा लागेको मान्छे रवि सबै कुरा थाहा छ नि होइन। ऊ पत्रकारमा लागेमा त्यो पत्रकारमा लागेपछि उसलाई थाहा भयो कि पैसा कसरी आउँछ, मान्छेलाई कसरी ब्ल्याकमेल गर्ने, नेताहरूलाई कसरी आफ्नो हातमा लिने भन्ने उसलाई आइडिया चाहिँ बुन्दै गएको थियो कि। त्यही आइडिया बुन्दै गएर त त्यसपछि ऊ राजनीतिमा आयो, एक दुईजनालाई पहिला मद्दत गर्यो, 10-12 जनालाई मद्दत गर्यो, सबैले भने जय जय रवि, जय जय रवि, सबले रवि रवि रवि, रविले धेरै राम्रो काम गर्यो, रवि ओहो जय जय रवि, ओहो जय जय रवि, सबले रविले धेरै काम गर्यो। मैले पनि सोच्थेँ पहिला राम्ररी मान्छे रहेछ यो त ठिक छ, सबै नेताहरू भ्रष्टाचार पनि यसले चाहिँ देश बनाउँछ कि, युवाको लागि त केही नयाँ क्रान्ति ल्याउँछ कि जस्तो लागेको थियो। तर सबै मेरो भनौँ न मेरो अरू जनताहरूको मेहनत पानीमा हो। ऊ दुईचोटि गृहमन्त्री भयो, केही ख्यासेन, के गरेर लास्टमा चाहिँ प्रचण्ड र भनौँ न रवि मिलेर त यिनीहरूले चाहिँ सत्ता चाहिँ आफ्नो हातमा लिनु खोज्यो। अनि रातारात केपी ओली र शेरबहादुर देउवा मिलेर पाल्टा पुल्टुङ गरेर अब कोहीलाई, अब प्रचण्डलाई त सबै कुरा थाहा छ होइन, रविले भन्दा पनि बढी थाहा छ, प्रचण्डलाई सबै थाहा छ भने प्रचण्डलाई त के अरे मन्त्रीबाट निकाल्यो मात्रै, यिनीहरूले मन्त्री मात्रै बनायो, प्रधानमन्त्रीबाट निकाल्यो र काङ्ग्रेस र एमाले चाहिँ मिलेर चाहिँ गठबन्धन सरकार चलायो। रविलाई हालिदियो जेलमा। यो पनि बढी कराइरहेको थियो होइन, हिजोको चल आजको फुल धेरै गर्छ मलाई हल्ला भनेर चढाइदियो रविलाई पनि। नत्र भई रविले किन गर्यो भन्दा चाहिँ मैले गर्नु लाग्थेँ, ठुलो माछा समात्नु लाग्थ्यो, ठुलो माछा समात्नु लाग्थ्यो, मलाई केस गरे यताउति गरे। गरिब मान्छेले कहिले बोल्दैन। सुन है भाइहरू हो कि दाइ हो, मेरो च्यानल कुकुरले हेरिरहेको छैन, गर्ने मान्छेले बोल्दैन कि। एउटा कहावत छ, थाहा छैन तपाईँहरूलाई यार, भुकुनी कुकुरले कहिले टोक्दैन अरे। यति कुरा सुन है, भुकुनी कुकुरले कहिले पनि टोक्दैन, टोक्ने कुकुरले कहिले पनि भुक्दैन। फेरि जस्तै हामी कसैको घरमा गयो भने पहिला घुक्छ नि कुकुरले, कसै गेटमा च्याउ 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 गरेर घुक्छ नि, त्यो के हो भने थाहा छ कुकुरले, म तँलाई केही पनि गर्दैन। अब कुकुरले मान्छेले हामीले यस्तो बोल्नु सक्दैन, कुकुरको बोलाइ सुनाइरहेको छ मैले, बोलाइ के कुकुरले के भन्नु खोज्यो भने कुकुरले म चाहिँ तँलाई केही गर्दैन, आइजो केही गर्दैन, मालिक छ, मालिकको लागि चाहिँ मैले वफादार गर्नु पऱ्यो, मालिक भएपछि मैले भुक्नै पऱ्यो नि होइन, भुकेन भने फेरि मालिकले मलाई भात खानु दिँदैन, कस्तो कुकुर रहेछ त यो, मैले पालेपछि मान्छे कोही आउँदा घुक्नु पर्दैन भने मलाई गाली गर्छ, त्यही भएर मैले घुक्या मात्रै हो, मैले तँलाई केही गर्दैन भन्छ। अब अर्को कुकुर हुन्छ भुस्या कुकुर भन्छ नि हामीले, त्यो सबभन्दा इमान्दार, त्यसले घुक्दैन, सुइसी आउँछ होइन, मान्छेलाई थाहा नै सुइसी पछाडिबाट न्याक्क पार्दा टाप। त्यस कारणले गर्दाखेरि यो कहावत छ नि, त्यत्तिकै भने होइन, पहिला पहिला बुढो पाखाको मान्छेले बोल्ने मान्छेले केही गर्दैन। रविले बोल्यो खै के गर्यो, गरेन। बालेनले बोल्दैन तर बालेनले काम गरेर देखाउँछ, यति कुरा याद राख्नु है। बालेन बोल्दैन तर बालेनले काम गरेर देखाइरहेको छ, देखाउँछ ल। बालेनले कति राम्रो काम गरिदियो, एउटा मेयर भएर कति राम्रो काम गरिरहेको छ बालेनले। गृहमन्त्री भनेको त विश्वकै भने मतलब नेपालकै पावरफुल व्यक्ति हो नि त, उसले त पुरा भनौँ न आर्मी शासन दिएर हरेक शासन त उसको हातमा थियो, त्यतिखेर उसले चाहे जसलाई पनि समात्नु सक्थ्यो, या मन्त्री होस् या प्रधानमन्त्री होस् या जो होस्, जो व्यक्तिलाई पनि समात्नु सक्थ्यो, तर उसले समात्नु कोसिस गरेन। ऊ पनि स्वार्थ थियो, पैसाको लोभ थियो र प्रचण्डले हड्डी फाल्यो, हड्डी खानु गयो। को हड्डी कसले खान्छ? कुकुरले। हड्डी खानु गएर रवि कुकुर बनेर हड्डी खानु गयो, अरू केही पनि होइन। ला त पनि खाए एक टुक्रा भन्यो, ऊ पनि गएर खायो, अरू केही होइन साथीहरू। यो छ नि, यो रवि आए पनि कोही आए पनि परिवर्तन हुन्छ। मलाई चाहिँ के लाग्छ, अब हर्क सामानमाथि अलिकति आश छ, बालेनमाथि त 100% आश छ होइन, के गर्ला भनेर ज्ञानेन्द्र साईमाथि नै आश छ, राजेन्द्र इन्दीमाथि नै आश छ है। रविको चाहिँ मुख मात्रै रहेछ भनेर थाहा पाएँ कि कान्डा कान्डा माछा यत्रो पकड्छु यत्रो पकड्छु भन्ने मान्छे चाहिँ यत्रो पक्ड्यो, के पक्ड्यो नि मुखले मात्रै भने नेताहरूको गफ हो क्या साथी। गफमा त नेपाली हाम्रो दिदीबहिनी दाजुभाइ भाइहरू त गफमा त पऱ्यो क्या, तपाईँहरू गफमा नपर्नु। अहिले पनि रवि रवि भन्छ नि तपाईँहरू गफमा नपर्नु। रविले केही ल्याछार्दैन, केही गर्दैन। जो चाहिँ क्राइम गरेको छ, जो जेलमा बसेको छ, अनि उसले ठुल्ठुलो कुराहरू भन्छ, तपाईँहरू त्यस्तोलाई बचाएर हुन्छ? हँ? रवि भनेको प्रचण्डको गुलाम हो, प्रचण्डको गुलाम हो रवि। प्रचण्डले जे भन्छ रविले त्यही गर्छ, किनभनेदेखि पैसाको मुखमा डुबे क्या। नत्र भई स्वतन्त्र पार्टी खोलेको मान्छे खोलेपछि मलाई उसले चुनाव पनि जित्यो, चुनाव जितेपछि के भन्यो? चुनाव जितेपछि आफ्नो आफ्नो मान्छे भेला भएर यताउति होइन के भन्यो? त्यतिखेर म पनि थिएँ त्यहाँ, बिचमा त थिएन, त्यो अलिकति उनीहरूको अलिक साइड साइडमा के भन्यो त्यतिखेर? हामी पार्टीले जहाँ डाक्यो नि मलाई मन्त्री दिए पनि म जान्न भन्ने मान्छे गृहमन्त्री फ्याट्ट दिने बित्तिकै खानु गयो, हड्डी फाल्ने बित्तिकै प्रचण्डले खानु गयो। भनेपछि बुझ्नुपर्छ कि रवि यहाँ जनताको लागि आएन, हामी जनताको माथि चाहिँ उसले चाहिँ बेमान गरेको छ। किन न्याय कहाँ दियो उसले भने के गरेको छ? उसले चाहे के के परिवर्तन गर्न सक्थ्यो होला, तर एउटै परिवर्तन गर्यो, चिल्लो गाडीमा जाने, अफिसमा बस्ने, ठुल्ठुलो भाषण छाड्ने, अनि तपाईँहरू रवि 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 भन्छ। मलाई त पहिला पनि थाहा थियो, तर मैले त्यस्तो छैन कि जस्तो लाग्थ्यो। मलाई कति मान्छेले भन्थ्यो कि यसले बल्ल खानबाट पैसा ल्याउँछ, यसले यो मिडिया हुँदाखेरि यस्तो ल्याउँछ, भाइ तिमीले चिनेको छैन, यसलाई राम्रो मान्छे भन्छ थाहा छ, यसको दुईवटा बुढी थियो पनि भनेको थियो मलाई त्यतिखेर चुनाव नहुँदाखेरि। मैले पत्याएँ यस्तो मान्छे के होला, दुईवटा पासपोर्ट पनि छ भनेको थियो त्यतिखेर मैले, तर पत्याएन। पछि सबै सत्य हुँदै आयो, सबै सत्य हुँदै आयो क्या होइन। तपाईँको अगाडि छर्लङ्ग सब अहिले पनि तपाईँ रवि रवि भन्छ, रविले पनि केही गर्दैन।
तपाईँले गर्छ जस्तो लाग्छ नि बालेनलाई सपोर्ट दिनु। बालेनले म ठोक्का दिएर भन्छु कि होइन, बालेनले 100मा 100% गर्छ। गर्यो भने बालेनले मात्रै गर्छ, अरू झिङ्गा फट्टा मट्याङ्ग्राहरू अरू बोल्ने मात्रै हो, अरू कसैले गर्दैन। न ज्ञानेन्द्र शाही पनि अब बोल्ने मात्रै, किन पार्टीमा छ नि त, ऊ पनि, उसलाई पनि पार्टीको दबाब हुन्छ, राजेन्द्र पनि पार्टीको दबाब हुन्छ, जो जसलाई सबैलाई पार्टीको दबाब हुन्छ। हर्क साम्पाङ पनि बालेनले हो, चाह्यो भने गर्नु सक्ने, अरू कोही माइका लालले केही पनि गर्दैन। बालेनले गरेर देखाएको छ नि त, एक महिना क्रोस खोलिदियो फ्रीमा, कसैको बाउले सक्यो, कसैको मन्त्रीले गर्यो, भतुवा मन्त्रीले सक्यो, कसैले गर्यो, रविले गर्यो, हुँदाखेरि पहिला गृहमन्त्री हुँदा के गर्यो, 4-5 महिना त चलायो त गृहमन्त्री, के गर्यो, के गर्यो भने के गरेन के। अझै पनि तपाईँहरू रवि रवि भन्छ, हाँ? तपाईँहरूको यो दिमागमा चाहिँ के हो, गु परेको कि किरा परेको छ दिमागमा, बुझ्नु। रविले केही गर्दैन, आफू त जेलमा बसेर एउटा के गर्नु छैन, अब हाम्रो लागि के थोडी गर्ला। सबभन्दा गर्ने भनेको बालेन हो, 100मा 100% बालेनले गर्छ। बालेनलाई अहिलेसम्म कसो थुन्छ त, बालेन कसैको अन्डरमा गएको छैन। जुन दिन बालेन पनि पार्टी छोडेर नेताहरूसँग हात मिलाउँछ, नेताहरूको चाहिँ फालेको हड्डी खानु जान्छ, त्यो दिन सम्झिनु कि बालेन पनि बिक्यो अब भनेर, त्यो दिन सम्झिनु। तर त्यो दिन मलाई चाहिँ आउँदैन जस्तो लाग्छ। अब मान्छे हो, जतिखेर पनि बदल्नु पनि सक्छ, साथीहरू भन्नु सक्दैन होइन, कसैको ग्यारेन्टी लिन त सक्दैन है हामी, मान्छे हो जतिखेर पनि बदलिनु सक्छ। तर म त के भन्छु चाहन्छु नि बालेन त्यस्तो नहोला, बालेनजी तपाईँ त राम्रै हुनु होइन, राम्रो काम गरिरहेको छु, जनताको एकदम भनौँ न वाहवाही तपाईँले पाइरहेको छ, जनतालाई त तपाईँले एकदमै, तपाईँले त अहिले काठमाडौँ पुरा चेन्ज गर्नुभएको छ होइन, जनताको आशीर्वादले नै तपाईँले काम पाउँछ, तपाईँको आयु पनि लामो हुन्छ होइन, तपाईँ दीर्घायु रहनु सधैँ जनतालाई यसरी नै जनता भनौँ न तपाईँले राम्रो काम गर्दै जानु होइन, पार्क बनाउनुहोस्, अब विभिन्न ठाउँमा तपाईँले बाटो पिच गर्यो, धारा दुनियाँ दिवारा काम गरेर जति राम्रो काम गर्नुभएको छ नि सबै जनताले हेरिरहनु भएको छ, जनताले वाच गरेको छ, को राम्रो को नराम्रो, कसैले तपाईँलाई नराम्रो बोल्ला त्यसको चाहिँ ए भनौँ न तपाईँलाई गजेडी भन्ला ट्यापे भन्ला, त्यसको मतलब छोडिदिनुहोस्, आफ्नो काममा फोकस गर्नु, अरू भने छोडिदिनु। बोल्दै जान्छ कुकुर, मैले भनेन भुक्ने कुकुरले केही गर्दैन, टोक्नु के नभुक्ने कुकुरले टोक्छ भने त। सो यो भुक्ने कुकुर हो क्या, तपाईँलाई गाली गर्ने मान्छेहरूले केही गर्दैन, तर नभुक्ने कुकुर डेन्जर है फेरि जोगिनुपर्छ त्यस्तो मान्छेहरू, साइलेन्ट मान्छेबाट। तपाईँले के काम गर्नु भएको छ, कोही मान्छेले तपाईँ बोलेन होइन, साइलेन्ट भएको छ, रिसा छ भने बुझ्नु पऱ्यो त्यसले चाहिँ के गर्छ, त्यो डेन्जर छ भनेर बुझ्नु पऱ्यो, यति मात्रै। र म के भन्छु भने साथीहरू, रविजीले केही काम गर्दैन लछार पछार। पहिले मैले सुनेको थिएँ रवि, मैले चाहिँ अब त्यतिखेर चाहिँ विश्वास लागेन त, अरूले भन्यो चुनाव म त के सोधेँ नि, चुनाव भर्खर भर्खर हुन लाग्छ, चुनाव हराउनुको लागि नि जे पाइ त्यही भनेर कहाँ यस्तो राम्रो मान्छे, भाषण त राम्रै छाड्थ्यो नि त, भाषणले मान्छेलाई के पार्छ त, नराम्रो मान्छे भए पनि नेताहरूको दुईवटा भेष हुन्छ के, एउटा भेष मात्रै चिन्छ कि हामीले, जुन भेष चाहिँ उसले चाहिँ हाम्रो अगाडि देखाउँछ, ऊ बोल्छ होइन, जनता अगाडि मलाई जित्नु दिनुहोस्, म केही गर्छु, मलाई जित्नु दिनुहोस्, मैले काठमाडौँमा परिवर्तन गर्छु भन्छ। जो उसले चाहिँ कसरी फाइदा उठायो भनेदेखि जो जो चेलीबेटीलाई त उद्धार गरेँ नि, मैले गरे पनि छु, मैले बाहिर मान्छेलाई नि दुई चारजनालाई उद्धार गरेँ, त्यसपछि मान्छेलाई विश्वास पनि हो रविले गर्छ ल, रवि रिपोर्टर पनि हो, रविले गर्छ, रविले गर्छ भनेर रवि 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 भने लास्टमा रविलाई पोद्यो जेलतिर, के न के हातमा लगायो दुई भने जस्तो। त्यस कारणले गर्दा नेताहरूको दुईवटा मखौटा हुन्छ कि जहिले पनि। म एउटा कुरा पनि भन्छु आज, चाहे गाली गर्नुहोस् मलाई होइन, चाहे जे म्यासेज गर्नु, मलाई मतलब छैन। कतिले मलाई सपोर्ट गर्ला, कतिले मलाई नसपोर्ट पनि गर्ला। मैले भनेको चाहिँ के भन्छ नि, नेताहरू नेता बन्नुको लागि के भन्छ, नेता पुलिस बन्नुको लागि के भन्छ थाहा छ? पुलिसले कसम खा हुन्छ, पहिला सुरु शपथ खा हुन्छ, म आजबाट यो देशको सुरक्षा गर्छु र देशलाई केही पर्यो भने म आफन्तलाई भनौँ न अरूलाई जे उसले बेमान गर्यो उसलाई पनि समात्छु र मेरो बाउसम्मलाई पनि समात्छु, म कसैलाई पनि छोड्दिनँ भनेर यसरी चाहिँ पुलिसले चाहिँ एउटा भनौँ न कसम खाएको हुन्छ। जस्तै नेताहरू पनि त्यस्तै हो क्या, नेताहरू त्यो त्यस्तो भन्ने मतलब चाहिँ नेताहरू चाहिँ जस्तै एउटै घरमा भनौँ न, अब बाउ काङ्ग्रेस छ अरे, छोरा माओवादी, माओवादी काङ्ग्रेसलाई हराउनु खोज्छ, काङ्ग्रेसले जित्छु के, बाउ छोराकै डिस्कस पर्छ त्यहाँ चुनावमा, त मलाई सपोर्ट गर्नु न, त मेरो पार्टीमा हिँड्न भन्छ, तपाईँको पार्टीले के गरेको छ त, मेरो पार्टीमा हिँड्नु तपाईँ बरु अहिलेसम्म भन्छ त्यो। अनि बाउले छोरालाई हराउनु खोज्ने, छोराले बाउमा हराउनु खोज्ने कि आफ्नै घरमा नि यस्तो हुन्छ भन्नु खोजेको मैले, घर घरमा मिल्दैन भन्थेँ नि, यो त समाजको कुरा छ। हामीले के यिनीहरूले न्याय दिलाउँछ त, न्याय दिलायो अहिलेसम्म दिलाउँथेन। बालेन मन्त्री या गृहमन्त्री भए पनि एकदमै परिवर्तन हुन्छ है साथीहरू। मिस्टेकले सबैजनाले बालेनको नाम लिएन त्यतिखेर, रवि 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 भने सबैले रवि भने रवि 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 भने एकचोटि जित्या मान्छेलाई पनि फेरि फेरि जेलमा राखेको मान्छेलाई पनि फेरि चाहिँ जनताले निकालेर फेरि पनि चुनाव दिँदा फेरि पनि रविले जित्यो, त्योभन्दा बढी भोटले मतले जित्यो। तर गर्ने त्यो बेला केही पनि ख्यासेन भन्ने बेला ठुल्ठुलो कुराहरू थियो, लास्टमा केही पनि गरेन। त्यतिखेर बालेनलाई तपाईँले त्यस्तो गर्दा है अहिले कहाँ कहाँ हुँदै देश कस्तो हुन्थ्यो सोध्नु, कल्पना गर्नु त देश कस्तो हुन्थ्यो सोध्नु त। बालेन भने पढालेखा मान्छे पनि हो, ऊ किन आएर स्वार्थले? ल भन्नु त, रवि किन आएर अमेरिका? स्वार्थले आयो, नत्र भई जो चाहिँ आनन्दले कि मलाई मानु कि म एउटा पत्रकार होइन, म पनि अब मिडियाको लाइनमा छेपछि मिडिया पत्रकारै भनौँ न, सानोतिनो पत्रकारै हो। जस्तै मैले भिडियो बनाउँछु होइन, अब म पनि अब कुनै बेला गएँ अमेरिका गएँ अरे भनेदेखि ममा पनि के स्वार्थ हुन्छ त। अमेरिका गएँ, अमेरिकामा गएर चाहिँ मजाले सेटल भएको मान्छे होइन, पहिला आफ्नो परिवारको लागि हेर्नु पऱ्यो अनि देशको लागि हेर्नु पर्यो साथीहरू। अनि म पनि कुनै स्वार्थ बिना त आउँदैन होला नि त। मलाई चाहिँ नेताहरूले फोन गरेर डाक्छ कि, यसको प्रोसेस धेरै लामो छ कि, पहिल्यैदेखिबाट यो कहानी चाहिँ बुनिया हुन्छ कि, मन्त्री हुनुभन्दा 10 5 4 5 वर्ष 2 4 वर्ष अगाडि नै पहिल्यै सुरु चाहिँ कुरा गरेर ट्याक्क भएपछि आउने हो नि त। अनि भनेर ऊ आयो, अमेरिकाबाट आयो, आउने बित्तिकै कसरी चुनाव जित्यो? किनभनेदेखि त्यतिखेर माओवादीको पुराका पुरा 100% सपोर्ट थियो रविलाई, माओवादीले पुरा सपोर्ट गरेको थियो रविलाई, माओवादीको पुरा सपोर्ट, अहिले पनि माओवादीले सपोर्ट गरेको छ, पुरा सपोर्ट थियो। त्यस कारणले गर्दाखेरि रवि आएर अहिले तेस्रो कि चौथो पार्टी भएको छ होइन, नत्र भए नाम कसैले सुने छैन, कत्रा कत्रा पार्टीहरू छ अहिले पनि होइन, खै त उनीहरू चाहिँ भएको छैन, काङ्ग्रेस, एमाले, माओवादी, अब राष्ट्रिय स्वतन्त्र होइन त, ऊ त पछिया पार्टी हो नि त, कसरी चाहिँ यति चाँडो चाहिँ माथि चाहिँ आयो बिना कसैको सपोर्ट बिना आउँछ? हँ, ल तपाईँ आफै भन्नु न, बिना कसै सपोर्टको बिना आउँछ भने। त्यतिखेर प्रचण्डले धेरै सहयोग गरेको थियो रविलाई जिताउनुको लागि पनि, रविलाई उताबाट ल्याउनुको लागि पनि धेरै सपोर्ट गरेको थियो। अब उनीहरू बिचमा के मिलेन त्यो अब भगवान् जानु के के भयो। अहिले पनि तर प्रचण्डले सपोर्ट त गरिरहन्छ, किनभने प्रचण्डले किन सपोर्ट गर्छ भनेदेखि रविले प्रचण्डको बारेमा सबै थाहा छ, त्यस कारण रविले के खोल्ला कि बोल्ला कि भनेर त जेलमा अहिले खोजिरहेको छ, मिलाइरहेको छ, उनीहरूको के वार्ता मिलाएन, जबसम्म यो वार्ता मिल्छ त्योसम्म उनीहरू आउँदैन, जब वार्ता मिल्छ तब रवि आउँछ। तर रविले आएर नि केही चाहिँ गर्दैन है, 100% लेखेर राख्नु तपाईँ, केही गर्दैन रविले, केही गर्दैन। यो भिडियो जतिभन्दा जति सेयर गर्नु होला। आजसम्म मैले यस्तो भिडियो बनाएको थिएन, आज मलाई धेरै चित्त दुखेर भिडियो बनायो, किनभने देशमा ट्यालेन्ट मान्छे कदर छैन, जो गफाडी छ, जो धेरै बोल्छ जे पाइ त्यही, म ए के भने अथवा गफमा दिने के म यो देशको लागि चाहिँ म चाहिँ आमाहरूको लागि, मेरो आमाहरूको लागि, मेरो आँसु, आमाको आँसुको धाराको लागि म जे पनि गर्छु, यताउति गर्छु, म तपाईँलाई निलाइ दिलाउँछु, मलाई मन्त्री हुन दिनु यहाँ त्यहाँ भन्ने भएपछि त्यही हो कि पैसाको लोभले आयो अरू केही होइन। साथीहरू मलाई गाली गरे गर्नु, जे गरे गर्नुहोस्। अनि साथीहरू भन्दा भन्दा के भन्छ नि, यस्तो भिडियोको हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर। आबबाट म क्रान्तिमा आइसकेँ, मैले यस्तो भिडियो बनाउँछु जहिले पनि। साथीहरू मन पराए पराउनु, मन पराए नपराउनु, जति पनि मलाई सपोर्ट गर्ने साथीहरू मलाई त मन पराइहाल्छ उहाँले, किनभने मैले केही नराम्रो बोलेको छैन है, गरेको छ गरेको छ भन्नु रविले, बालेनले जति काम गरेकै छैन, छैन। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाएर बाध्य भएँ। मलाई पहिलादेखि थाहा थियो रविको बारे, तर म चुप्प लाएर बसेको थिएँ। किन चुप्प लाएर बसेको थिएँ नि, अब गर्ला नि त गर्ला, मैले विश्वास लागेको थिएन नि त। पछि आएर आफ्नो अगाडि आफूले जे जे कानले सुनेको थिएँ सबै सत्य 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 आँखाले देख्यो। पहिला त कानले मात्रै कहिले भनेको थिएँ नि, मलाई देखाएको थिएँ नि, पछि मैले हकिकत देख्दै आएपछि त हो रहेछ भा रवि त यस्तो मान्छे रहेछ, नराम्रो मान्छे रहेछ यार, हो ठग रहेछ भन्ने मेरो पछि आयो कि भन्ने। आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।